यो एउटै जागिरको भरमा, एउटै सोर्स अफ इन्कमको भरमा चाहिँ नबसौँ है साथीहरू। यो चाहिँ एकदमै घातक देखिरहेको छु मैले, होइन। अब हामीलाई चाहिँ जहाँ हामीले काम गर्छौँ, होइन, जागिर खाइरहेछौँ, त्यो हाम्रो लागि सबै कुरा हो, होइन। त्यो सधैँ रहिरहन्छ, हामीलाई निकाल्ला, यो होला भनेर हामीले कहिले पनि त्यसो सोच्दैनौँ। तर हामी त्यहाँबाट एनी टाइम निकालिन सक्ने अवस्था हुनसक्छ। अनि त्यो निकालियौँ भने, त्यहाँबाट हामीलाई फायर गर्यो भने, लेअफ गर्यो भने चाहिँ कसरी सर्भाइभ हुने, होइन, अर्को सोर्स अफ इन्कम के भनेर अधिकांश हामीले त्यस्तो कुरामा प्रिपेयर हुँदैनौँ। तर चाहिँ अब यस्तो अवस्था अमेरिकामा आइरहेछ, अलिक प्रिपेयर हुनुपर्ने सिचुएसन चाहिँ मैले देख्छु है। एकदम सिरियसली लिनुपर्ने अवस्था देखिरहेको छु। यो मैले सन्दर्भ किन जोडेको भने म एउटा कम्पनीमा काम गर्छु, होइन, केही वर्षदेखि। अनि म 4-5 दिनदेखि बिदामा थिएँ। अनि म बिदाबाट पहिलो दिन फर्केको दिन चाहिँ के थाहा भयो भने मेरो कम्पनीबाट त्यो विक 35 जना मान्छेलाई निकालेको छ। त्यस्तै लास्ट इयर पनि गरेको थियो, होइन। अनि मेरो डिपार्टमेन्टबाट मात्र पनि तिनजना मैले एकदमै चिनेको, राम्रो, एकदमै वेल क्वालिफाइड, खतरा मान्छेहरूलाई, वर्षौँदेखि काम गरिरहेको मान्छेहरूलाई पनि निकालेछ, होइन। भनेको अब त्यहाँ अरू केही रिजन चाहिँदैन, उसले कुनै गल्ती गरे पनि हुनु पर्दैन, केही पनि हुँदैन, होइन। उनीहरूको पर्फर्मेन्स पनि कुरा आउँदैन त्यहाँ। उनीहरू कस्तो मान्छे, के कति वर्ष कन्ट्रिब्युट गर्यो, केही मतलबै छैन कम्पनीलाई, होइन। उनीहरूलाई चाहिएन, अब कस्ट घटाउनु पऱ्यो अथवा अरू विभिन्न एउटा कारण दिएर एउटा इमेल जान्छ अनि उनीहरूलाई चाहिँ त्यसरी निकालिदिन्छ। त्यस्तो भएछ, होइन, त्यो घटना त्यस्तो घटेछ। त्यसबाहेक पनि मेरा अरू विभिन्न कम्पनीहरूमा काम गर्ने मेरो अरू साथीहरूको कम्पनीहरूबाट पनि थुप्रै मान्छेलाई निकालिरहेछ, होइन। भनेको जसले त्यो काम गर्ने मान्छेलाई त त्यस्तो कहिले पनि लाग्दैन नि त। उसले त आफ्नो सोचेर, होइन, यो अब करियर सोचेर कति सिरियसली चाहिँ नि काम गरिरहेको हुन्छ, जागिरलाई कति सिरियस लिएर, होइन। अब त्यो निकालियो भइसक्यो, उसको सबै कुरा सपना एकैछिनमा चकनाचुर हुन्छ नि त, होइन। उसले आफ्नो सोचेको, कम्पनीले त उसलाई कहिले पनि आफ्नो सोचेन। कम्पनी भनेको जहिले पनि, कम्पनी मात्र नभनौँ, तपाईँले जहाँ काम गर्नुहुन्छ, hotel, restaurant, company, store, whatever, होइन, अरूको लागि काम गर्ने भनेको यो कहिले पनि सेफ कुरा होइन, होइन। त्यो भएर चाहिँ जागिर भनेको जहिले पनि अरूकै हुन्छ कि आफ्नो कहिले पनि हुँदैन रहेछ, होइन। त्यो भएर हामीले चाहिँ के सोच्नु पऱ्यो भने काम गर्दै गर्दाखेरि जस्ट इन केस यो जागिर गयो भने चाहिँ मेरो अर्को म कसरी सर्भाइभ हुने, मेरो अर्को सेकेन्ड प्लान के हो त, अनि म ल केही भेटिएन भने पनि म 4-5 महिना सर्भाइभ हुन सक्छु कि सक्दिनँ भनेर यो यसरी चाहिँ सोच्नुपर्ने अथवा यसरी प्लान गर्नुपर्ने अवस्था आइसकेको छ है। यो विभिन्न कारण छ यो अवस्था आउनुमा, यसमा लामो नजाउँ, होइन। तर यो जागिरको सवालमा चाहिँ, अर्काको काम गर्ने सवालमा जहिले पनि ख्याल गर्नुपर्ने स्थिति मैले देखेँ। म पनि त्यस्तो धेरै सिरियस थिइनँ, जाने आउने भइरहेको थियो, चलिरहेको थियो जिन्दगी, होइन। अनि यो जागिरबाट मलाई निकाल्यो भने के हो त, यत्रो बिल छ, यत्रो खर्च छ, होइन। अब त्यही जागिर भनेको त हाम्रो जिन्दगीको एकदमै ठुलो पार्ट हो नि त, होइन। अब सोर्स अफ इन्कम त चाहियो, जागिर मात्र नभए पैसा आउनु त माध्यम हुनु पऱ्यो कि आफ्नै केही गरे हुनु पऱ्यो, होइन। कतिको त छ, बिजनेस छ, अरू विभिन्न सोर्स अफ इन्कम पनि होला मान्छेहरूको, तर अधिकांश मान्छेको त जागिर नै हो सोर्स अफ इन्कम भनेको, होइन। कम्पनीले जतिखेर निकालिदियो भने त पैसा आउने ठाउँ छैन। त्यो भएर यो अलि सिरियसली चाहिँ लिनुपर्ने अवस्था चाहिँ यसलाई मैले देखिरहेको छु। तपाईँहरू पनि अलिक सिरियस हुनु होला। दिमागमा त्यस्तो छैन, जिन्दगी चलिरहेछ भन्ने लागिरह होला तपाईँलाई। जस्ट इन केस मलाई कामबाट निकाल्यो, मेरो घरमा पैसा आउन छोड्यो जागिर गएको कारणले गर्दाखेरि, मैले के गर्ने, होइन? मेरो सेकेन्ड प्लान के हो? मसँग 4-5 महिना सर्भाइभ हुनको लागि मेरो खर्च चाहिँ नि उ गर्नको लागि मसँग पैसा हुन्छ कि हुँदैन? यो सबै कुराहरू चाहिँ अब सोच्दै चाहिँ गर्नु होला है। अलिकता विचार गर्नुपर्ने अवस्था छ। यसै सन्दर्भमा तपाईँहरूको केही कुराहरू छ, होइन, तपाईँहरूलाई केही एक्सपिरियन्स छ, कतै केही सुन्नुभएको छ भने चाहिँ यहाँ सेयर गर्नु होला। यति तपाईँहरूलाई अलिकति अवेर गराउनको लागि मलाई एकदम फिल भएको भएर यो भिडियो बनाएको। धन्यवाद।